Dear students, namaste and welcome to our educational channel Viral Guru NPL. Today we are going to write an essay about Republic in Nepal. आज हामी नेपालमा गणतन्त्र भन्ने विषयमा एउटा चाहिँ एसे लेख्न गइरहेका छौँ। Let's start here. Nepal is a federal democratic republic. Nepal एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र हो। A republic means a country where the people elect their leaders through voting. गणतन्त्र भनेको त्यस्तो देश हो जहाँ जनताले मतदान मार्फत आफ्ना नेताहरूलाई चयन गर्ने काम गर्दछन्। In the republic there is no king or queen. जहाँ गणतन्त्रमा राजा वा रानी भन्ने हुँदैनन्। The president is the head of the country and the prime minister is the head of the government. Okay, राष्ट्रपति देशको प्रमुख हुन्छन् भने प्रधानमन्त्री सरकारको प्रमुख हुने व्यवस्था हुन्छ। The system gives power to the people and treats everyone equally. यसले के गर्छ त भन्दा यो प्रणालीले, यो पद्धतिले जनतालाई शक्ति प्रदान गर्दछ र सबैलाई समान व्यवहार गर्दछ। यो गणतन्त्रको विशेषता हो। Before Nepal became a republic, it was ruled by kings for more than 240 years under the Shah dynasty. Okay, Nepal गणतन्त्र हुनुभन्दा पहिले शाह वंशको अधीनमा 240 वर्षसम्म है, 240 वर्षसम्म भन्दा बढी समयसम्म राजाहरूले शासन गरेका थिए। The king had all the power and ordinary people had very few rights. के थियो त? राजासँग सबै शक्ति थियो, अधिकार थियो, तर साधारण मानिसहरूलाई भने धेरै अधिकारहरू दिएको थिएन, कम दिएको थियो। Over time Nepali people wanted freedom, equality and democracy. तर नेपाली जनताले के चाहन्थे त? नेपाली जनताले स्वतन्त्रता, समानता र लोकतन्त्र चाहन्थे। Many political movements and struggles were carried out to end the monarchy. यसले के गर्यो त? राजतन्त्रको अन्त्यका लागि धेरै राजनीतिक आन्दोलनहरू र सङ्घर्षहरू पनि गरियो। After a long people's movement, Nepal was officially declared a republic on May 28, 2008. Jestha 15, 2065 BS. अब के भयो त भन्दा लामो जनआन्दोलनपछि मे 28, 2008 अथवा जेठ 15, 2065मा नेपाललाई आधिकारिक रूपमा गणतन्त्र के गरिएको त? गणतन्त्र राज्यको रूपमा घोषणा गरिएको थियो। On that day the monarchy was ended and all power was given to the people. त्यस दिन राजतन्त्रको अन्त्य भयो र सबै शक्तिहरू के गरिएको थियो त? जनतालाई दिइएको थियो। The king left the palace and Nepal entered a new political era. अब के गर्यो त? राजाले दरबार छोडे र नेपाल नयाँ राजनीतिक चाहिँ युगमा प्रवेश गर्यो। हेरी the another paragraph here. Now Nepal has its own constitutions made by the people. अहिले के गरेको छ? गणतन्त्र प्रणालीमा नेपाली जनतालाई संविधान छ जुन जनताले बनाएको हो। Now Nepal has its own constitution. अहिले नेपालको आफ्नै एउटा संविधान छ, मेड बाई the people, जुन मानिसहरूले जनताले बनाएका हुन्। The country is divided into 7 provinces and people have the right to vote in elections. अहिले के छ त? अहिले चाहिँ देश 7 प्रदेशमा विभाजित गरिएको छ, divided into the 7 provinces and जनतालाई चुनावमा मतदान गर्ने अधिकार दिइएको छ। The president is chosen by the members of parliament and the prime minister is chosen by the majority party. अब के गरिन्छ त? यस बेला चुनाव राष्ट्रपति के गरिन्छ त? संसदका सदस्यहरूद्वारा छानिन्छन् भने प्रधानमन्त्री बहुमत प्राप्त दलद्वारा के गर्छ त? जुन दलले बहुमत प्राप्त गरेको छ त्यो दलबाट चाहिँ प्रधानमन्त्री छान्ने व्यवस्था छ। For example, Ramchandra Paudel is the current president of Nepal elected by the federal parliament. अहिले चाहिँ जो उदाहरणका लागि हामी हेर्छौँ, रामचन्द्र पौडेल सङ्घीय संसदद्वारा निर्वाचित नेपालका के हुन् त? वर्तमान राष्ट्रपति हुन्। अहिले केही फेरबदल पनि आएको छ। The republic system has given Nepali people freedom, equality and participation in governance. अब अहिले के गरिएको छ त? गणतन्त्र प्रणाली नेपाली जनतालाई स्वतन्त्रता, समानता र सहभागिता के गरिएको छ त? सरकारमा सुनिश्चित गरिएको छ। And then governments, it has also opened the door for development and peace. यसले के गरेको छ त? विकास र शान्तिको ढोका खोलेको छ। हाउएभर, जे भए तापनि, to make the republic strong, citizen must be honest, responsible and united. तर जनता भने के हुन आवश्यक छ त? एकीकृत हुन आवश्यक छ, होइन? अनि त्यस्तै गरेर चाहिँ इमान्दार हुन आवश्यक छ, जिम्मेवार हुन आवश्यक छ, प्रतिबद्ध हुन आवश्यक छ आफ्ना जिम्मेवारीहरूप्रति। समग्रमा, इन कन्क्लुजन, निष्कर्षमा भन्यो भने, the Republic of Nepal is the result of the people's long struggle for democracy. यो के हो त? नेपालको गणतन्त्र लोकतन्त्रको लागि जनताको लामो सङ्घर्षको के हो त? परिणाम हो, प्रतिफल हो। We should all work together to protect and strengthen it for the future of our nation. हामीले के गर्नुपर्छ? हामीले हाम्रो राष्ट्रको भविष्यका लागि यसको रक्षा गर्न, सुदृढीकरण गर्न र हामी सबै मिलेर काम गर्नुपर्ने अहिलेको आवश्यकता छ। This is all about the given essay here, Republic in Nepal. नेपालमा गणतन्त्र भन्ने शीर्षकमा यो निबन्ध थियो। I hope it will help you all the students to write an essay about the Republic in Nepal. मलाई आशा छ कि यसले यहाँहरूलाई रिपब्लिक इन नेपालको सन्दर्भमा लेख्न धेरै सहायता प्रदान गरेछ। Here is use the very simple words here. यहाँ धेरै सामान्य शब्दहरू प्रयोग गरिएको छ। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। म यहाँहरूसँग अर्को भिडियोका साथ उपस्थित हुनेको छु। तबसम्मका लागि म भाइरल गुरु एनपिएल बिदा हुन्छु। Have a great day. Bye bye. Thank you.